के कारबाही हुन्छ त उहाँलाई चाहिँ अब?
कानुन बमोजिम के छ त्यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ।
कति दिन हिरासतमा बस्ने हो कि जेलमै जानुपर्छ सर?
अहिले त नियन्त्रणमा लगेको छ, छानबिन हुन्छ।
ए, छानबिन हुन्छ।
छानबिन भएपछि के हुन्छ कानुन अनुसार अगाडि बढ्ला।
ए हस् सर, हस्।
हस्, धन्यवाद।
तपाईँ सर एउटा क्वेसन, जस्तो तपाईँले महिला एकजना हेमाजीलाई चाहिँ एकदम लौरीले हानेको भिडियो हामीसँग सुरक्षित छ होइन, के कारणले के
तपाईँ हान्नु कारण चाहिँ के हो?
होइन, अर्का घरमा हुलुजल जबरजस्ती गरेपछि त अब नियन्त्रणमा लिन नमानेपछि प्रहरीसँग जबरजस्ती गरेपछि त अरू उपाय त हाम्रो के हुन्छ त, हटाउने त हो भिडलाई अर्काको सम्पत्तिमाथि।
भौतिक रूपमा आक्रमणमा उत्रिनु भएन नि, तपाईँ त हाम्रै सुरक्षाको लागि हो होइन।
भौतिक सुरक्षाको लागि आउनुभयो भने तपाईँले यसरी हान्न मिल्दैन नि त।
भौतिक भन्न मिल्दैन नि,
अब त्यसरी अब लौरीले हानेपछि भौतिक भन्ने के भन्ने, हामीसँग सुरक्षित
हाम्रो त हतियारै लौरी हो।
हामीसँग त सुरक्षित छ भिडियो फुटेजहरू।
छ त्यो होइन।
राख्नु, सुरक्षित राखेपछि सुरक्षित राख्नु त के हो?
तपाईँले त न्याय दिने पो हो त होइन, न्यायको लागि पहल गरिदिने हो सर होइन।
न्याय मैले दिने उनको म त उक्त महिलाको हो, न्याय मैले दिने होइन, त्यो त सम्बन्धित निकायमा जानु पऱ्यो नि त, उहाँ तपाईँहरूले सुझाव दिनु पऱ्यो नि उहाँलाई।
हजुर होइन, तपाईँ सम्बन्धित निकायमै त आउनु भएको छ नि होइन।
हामीले न्याय दिने होइन,
महिला आयोग गइसक्नु भएको छ उहाँ।
उहाँहरूसँग कुरा गर्नुको सट्टा तपाईँले लाठी चार्ज गर्नुभयो नि त।
उहाँ कहाँ कहाँ जानुभएको छ उहाँलाई सोध्नुहोस् होइन। तर यहाँ चाहिँ यसरी हुलहुजत गर्न मिल्दैन अर्काको घरमा।
होइन, हुलुजतको मतलब अब त्यसरी एउटा महिलालाई त्यसरी चाहिँ नहान्नु पर्थ्यो भन्ने हो हाम्रो भनाइ होइन।
तपाईँको ठाउँमा तपाईँको तर्क हो, तपाईँको तर्क हो, तपाईँको तर्क होला।
अब झन्डै 5-7 पटकै तपाईँले त्यसरी हान्नु भएको छ, बच्चासहितको आयो महिला त्यो पनि होइन, बच्चासहितको महिलालाई हान्दाखेरि अलिकति प्रहरीप्रति यो गेट खोल्ने तयारी गर्दै हुनुहुन्छ सुरक्षा कर्मचारीहरू।
ल।
के को तयारी हो यो? सायद माला दिदी भित्र हुनुहुन्छ, माला दिदी फेरि भ्यानले केही बेला अगाडि चाहिँ भ्यानमा हालेर लिएको थियो, फेरि अब भित्र भएको हुनाले उहाँ बाहिर आउन नमान्नु भएको हुनाले भित्र हाल्ने तयारी
बाहिर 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 बाहिर।
लखेटिरहेको छ महिला अधिकार कर्मीहरूलाई।
जबरजस्ती यतिखेर लिएर गइएको छ। दर्शकबिनहरू यतिखेर ल ल
हेर्नु हेर्नु आदरणीय दर्शकहरू,
बच्चालाई सहित पिटेको देख्नु भएको छ, चाइल्ड राइट्स हेर्नुहोस् यहाँ। बच्चालाई सहित कति पिट्यो हेर्नु भयो होला नि तपाईँहरूले। बच्चा सहित कति पिट्यो भन्ने कुरा हेर्नु भयो होला नि। मैले सहेको छु, म सुमलाई देखाउँछु। बच्चा सहित कति पिट्यो भने हेर्नु भयो होला होइन तपाईँहरूले? खिच्न सक्नु भएको भएन?
खिचे खिचे।
सब खिच्यो नि होइन? बच्चा सहित मलाई कसरी आउँदैन? म सुमला देखाउँछु, प्रहरी चौकीमा म जिउ खोलेर देखाउँछु कति सुमला छ भनेर। यो को हो इन्सपेक्टर? मलाई बच्चा सहित नाम थाहा छैन। आठ भात हालेको छ, मेरो जिउ हेर्नुहोस् है दाइ, यहाँ हानेको छ। म खोलिदिन्छु खै, म अहिले खोलिदिन्छु खै, मेरो जिउ अहिले खोलिदिन्छु। म अहिले खोल्छु। बच्चा सहित हेर्नुहोस्, बच्चा सहित मलाई कति भाटा हानेको छ भन्ने कुरा प्रत्यक्ष देख्नु भएको छ है तपाईँहरूले। हेर्नुभयो, हेर्नुभयो, खिच्यो बच्चा सहित हानेको खिच्नु भएको छ नि। चाइल्ड्सको राइट्स हुन्छ क्या। हामी हिँडेर आउँछौँ भन्दाखेरिमा हामीलाई हातपात गरियो।
र उहाँ नै हुनुहुन्छ, इन्सपेक्टर हो।
हो, इन्सपेक्टर हाने हो। मलाई बच्चा सहित कति भाटा हान्नुभएको छ?
होइन, तपाईँले
उहाँले नै कुट्नु भयो। पहिलो हात पहिलोचोटि हाने।
छोडिदिने यता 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 दिदी, अब हामी छोडिदिउँ, यो उता पर बस्नु, उता पर बस्नु, उता बस बस।
मेरो बच्चा सहित ढकेर कहाँ बस्ने अब? तपाईँहरूले बच्चा बोकेन?
ल ल
हेर्नु हेर्नु आदरणीय दर्शकहरू,
दर्शक महानुभावहरू यतिखेर सब प्रत्यक्ष हेरिरहनु भएको छ, हातपात गरेको छ।
बच्चालाई सहित पिटेको देख्नु भएको छ, चाइल्ड राइट्स हेर्नुहोस् यहाँ। बच्चालाई सहित कति पिट्यो हेर्नु भयो होला नि तपाईँहरूले। बच्चा सहित कति पिट्यो भन्ने कुरा हेर्नु भयो होला नि। मैले सहेको छु, म सुमलाई देखाउँछु। बच्चा सहित कति पिट्यो भने हेर्नु भयो होला होइन तपाईँहरूले? खिच्न सक्नु भएको भएन?
खिचे खिचे।
सब खिच्यो नि होइन? बच्चा सहित मलाई कसरी आउँदैन? म सुमला देखाउँछु, प्रहरी चौकीमा म जिउ खोलेर देखाउँछु कति सुमला छ भनेर। यो को हो इन्सपेक्टर? मलाई बच्चा सहित नाम थाहा छैन। आठ भात हालेको छ, मेरो जिउ हेर्नुहोस् है दाइ, यहाँ हानेको छ। म खोलिदिन्छु खै, म अहिले खोलिदिन्छु खै, मेरो जिउ अहिले खोलिदिन्छु। म अहिले खोल्छु। बच्चा सहित
लखेटिरहेको छ महिला अधिकार कर्मीहरूलाई।
जबरजस्ती यतिखेर लिएर गइएको छ। दर्शकबिनहरू यतिखेर ल ल।
हेर्नु हेर्नु आदरणीय दर्शकहरू,
दर्शक महानुभावहरू यतिखेर सब प्रत्यक्ष हेरिरहनु भएको छ, हातपात गरेको छ।
बच्चालाई सहित पिटेको देख्नु भएको छ, चाइल्ड राइट्स हेर्नुहोस् यहाँ। बच्चालाई सहित कति पिट्यो हेर्नु भयो होला नि तपाईँहरूले। बच्चा सहित सब खिच्यो नि होइन? बच्चा सहित मलाई कति अन्याय। म सुम्ला देखाउँछु, प्रहरी चौकीमा म जिउ खोलेर देखाउँछु कति सुम्ला छ भनेर। यो को हो इन्सपेक्टर? मलाई बच्चा सहित नाम थाहा छैन। आठ भात हालेको छ, मेरो जिउ हेर्नु म खोलिदिन्छु खै, म अहिले खोलिदिन्छु खै, मेरो जिउ अहिले खोलिदिन्छु म अहिले। बच्चा सहित हेर्नुहोस्, बच्चा सहित मलाई कति भाटा हानेको छ भन्ने कुरा प्रत्यक्ष देख्नु भएको छ है तपाईँहरूले। हेर्नुभयो, हेर्नुभयो, खिच्यो, बच्चा सहित हानेको खिच्नु भएको छ नि। चाइल्ड्सको राइट्स हुन्छ क्या। एकदम मजाले कानुनी रूपमा मलाई कारबाही गरिस्, म भोग्न तयार छु।
कानुनी रूपमा चाहिँ ल ओके, ल thank you, thank you.
हस् ल, welcome to you, see you soon your district court है।
हस् हस् धन्यवाद। okay, हस् धन्यवाद।
Thank you so much.
धन्यवाद।
Okay, हस् हस् हस्, भागेको होइन म, फेरि भागेको होइन, अनुमति लिएर गएँ म।
कारबाही होइन गर्नु। हस् हस्, कानुनी रूपमा लड्न तयार हुनुहुन्छ।
हस् हस्, एकदम मजाले आउनुहोस्, welcome to you, I will challenge you.
एकछिन रोक्नु, सबै कुरो सकेर जाने। किन यहाँ
होइन होइन, तपाईँ बोलाउनुहोस्, अहिले म 1 घन्टापछि कहाँ आउनुपर्छ आउँछु। म अलिकति टाइम दिनुपर्ने छ, उहाँहरू धेरै घन्टा भयो कुर्नु भएको होइन, 1 बजीदेखिको। त्यही भएर तपाईँले मलाई मेरो घरै देख्नु भएको छ, तपाईँ घरैमा आउन सक्नुहुन्छ।
ल ल हो, ठिक छ।
Welcome to you always, any time.
उहाँले चाहिँ होइन प्रुफ जुटाउनु भयो भने कानुनी दायरामा जान्छु भन्नुहुन्छ।
12 बजे राति पनि म ढोका खोलेर तपाईँहरूलाई इन्टरभ्यू दिन तयार छु है। ल, thank you so much तपाईँहरूलाई।
हस् त, हस् धन्यवाद।
हस्, यो चाँडै छिटो छिटो हालिदिनु होला इन्टरभ्यू।
कानुनी
मिडियाको मानहानि गरेको प्रमाण छ?
छ, मसँग छ,
छ,
साथीले भन्दैछ, मेरो साथीले भन्दैछ छ भनेर।
मसँग छ, म देखाउँछु, मसँग छ, म देखाउँछु। तपाईँले टाइम्स खबरले पैसा खायो भन्ने बिस्तारै तपाईँले जवाब दिएर जानु, जवाब दिएर, जवाब दिएर।
मेरो साथी छ। किन भन्नु न एकछिन, किन जाने, जवाब दिएर जानु।
होइन होइन, अब अति भयो। छ, म देखाउँछु।
हामीले पैसा खाछ।
किन नहाल्ने, किन नहाल्ने?
हाल्नु हाल्नु। आरोप होइन होइन, पुण्यलाई ल्याउनु पर्छ तपाईँले।
अहिलेसम्म 495वटा भिडियो बनाएको छु सर।
होइन, ल्याउनु पर्यो नि त, आरोप लगाएको।
अहिलेसम्म लाखौँ पैसा उठायो होइन, एक रुपियाँ खाएको आएन। तर उहाँको 12,000 रुपियाँ उठाएर दिँदा पनि, घरमै आएर मान्छे आएर दिँदा पनि उहाँले चाहिँ पैसा खायो भने आरोप लगाउने।
कहाँ छ प्रमाण तपाईँलाई आरोप लगाएको?
ए म देखाउँछु, रोक्नु न भन्दैछु त।
ल्याउनु नि त, खोइ त अनि देखाउँछु।
ल बोलाउँदैछ, बोलाउँदैछ, ल ल रोक्नु, रोक्नु पऱ्यो नि त तपाईँले, व्यर्थैमा आरोप।
रोक्नु रोक्नु भनेर कति बेर समय भन्ने, यो घन्टौँ घन्टा बस्ने कुरा हुँदैन नि त। अनि रोकिरहेको छु त, बसिरहेको छु, भएछ
ऊ उहाँको मोबाइलमा
उहाँ हुनुहुन्न, टोइलेट जानु पऱ्यो, टोइलेटमै बिहोस हुनुभयो कि फेरि अस्ति यहाँ बिहोस भए जस्तो।
उसँग पनि छ, हाम्रो पुण्यजीसँग रेकर्ड पनि छ, त्यो रेकर्ड सुनाउनु त ल्याउनु त। टाइम्स खबरले पैसा खाएको प्रमाण म देखाउँछु भन्नुभएको छ कि छैन?
त्यो रेकर्ड सुनाइदिनुहोस् त। रेकर्ड छैन तर भने हो।
भन्यो भने त्यसै हो भन्ने प्रमाण छ खै त।
पुण्य सरलाई बोलाउनु पर्यो, पुण्य सरलाई। अब
ल यसको ल ठिक छ, उहाँले जान्थ्यो। अहिले पुण्य सरलाई हामी जवाब लिन्छौँ।
पुण्य सरसँग प्रतिक्रिया
नै हुँदैन। पुण्य सर कहाँ टोइलेटमा बिहोस हुनुभयो कि जानु त अस्ति जस्तो।
छवटा युट्युबहरूलाई चाहिँ केस गर्न लागेको छ, त्यसपछि तपाईँ पनि पर्नु भएको छ है भनेर मलाई अधिकारी बेलुका 8:30 बजे फोन गरेर जानकारी गरेपछि
हो
म चाहिँ के भने, म बाबुआमा नभएको छोरी हो हेर्नुहोस्, तर म कुनै नहुने घरको बुहारी होइन।
उहाँ आफू त एउटा कुरा फेरि म यो पनि भन्न चाहेँ, यो कुरामा जानकारी मैले होइन, तिमीहरूलाई दिएको, पुण्य दाई आफैले दिएको, पुण्य दाइले दिएको हो कि यो कुरा मलाई नजोड, पुण्य दाइलाई बोलाएर तिमीहरू आफै कुरा गर।
फेरि म चौपल थपेर दिन तयार छु। मैले 12,000
हो
मैले फोन गरेर हिमेश तिमीहरू यो गर्यो भनेको छैन यो कुरामा, पुण्य दाइ आफैले
खाएको रहेछु भने 1 करोड दिन तयार छु। ल
हो।
भनेपछि म भोलिपल्ट बिहान आएको।
मलाई यहाँ उ गर्नु पर्यो।
यो कुरा चाहिँ हो। फेरि
कस्तो छोड्नु, तपाईँलाई चाहिँ आरोप लाउँदा तपाईँलाई के हुन्छ सर?
एन्ड हुँदैन। अनि मलाई आरोप लागेको छ, गरिब दुखीलाई मैले
तपाईँले पैसा खायो आरोप लाउँदाखेरि के हुन्छ?
पुण्य दाइले भने रहेछ।
थपेर पैसा दिएको छु यार, मलाई आरोप लाग्ने।
हामीले आरोप लगाएर भएन नि त। हामीले कस्तो काम गरेको छ हेर्नुहोस् एकचोटि च्यानल।
मैले गोजीमा भाडा तिर्ने पैसा नहुँदा त्यो शिशिर भाइलाई पकेटबाट
हामीले आफ्नो आफ्नो तर्फबाट दिएको छ पैसा।
कमाउने भयो,
3,000 दिएको छु, 3,000 दिएको छु त्यो शिशिर भाइलाई आफूसँग पैसा नहुँदा मलाई आरोप लाउने।
यस राम्रै भाइबहिनी भन्न देऊ,
कति चित्त दुखेको छ मलाई।
हामीले गरेको काम हेर्नु पऱ्यो या त देखाउनु पऱ्यो नि त, देखाउनु पऱ्यो।
अनलाइनले भन्छ नि तपाईँको आरोप लगाएको पुन्टे अनलाइनले देखाउँछ नि।
आरोप लाउन पाएन नि त तपाईँले। के
अनि पुन्टे अनलाइनले भन्यो भने होइन, मिडियाले आरोप लाउन पाइएन
पुण्यलाई विनयले भनेको नि,
पुण्य
त। मिडियाले गर्दाखेरि कति पीडितलाई ऊ भएको छ, राम्रो भएको छ।
पुण्यले, सरी है, पुण्य गौतमले, पुण्य गौतम किन भिलेन खेल्दैछ
होला नि त उहाँसँग प्रमाण।
सुन्नु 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 दिदी,
हामीतिर ठिक्क।
चुप लाग, उता लैजाऊ
मैले भनेको होइन है यो कुरा, फेरि सुन्नु मेरो कुरा, सुन्नु
अनि होइन भने नि आरोप लगायो लगायो
खाइ नखाइ पवित्र मैले गोजीको पैसा दिएको छु।
न मेरो कुरा पहिला सुन्नु। हिमेश पैसा खाएर हिमेश अरे भनेर मैले फोन गरेर सुना तिमीहरूलाई।
पहिला पुण्यजीले, त्यसपछि तपाईँले
अनि त अहिले भर्खर पुन्टेले भन्यो भने
हो, पुण्यले मलाई फोन गरेर भनेपछि पुण्य दाइले
पनि भन्नुभएको।
कल डिटेल त निस्किन्छ नि, कल डिटेल।
उहाँहरूलाई फोन गर्यो। त्यसमध्येमा सुन्नु, त्यो मध्येमा म पनि गाभिएको हो, फेरि म पनि परेको छु यसमा, मिसिएको छु, म पनि छु, पुण्य पनि छ भने
कल डिटेल पनि निस्किन्छ नि। हो हो हो, तपाईँलाई पनि पऱ्यो, तपाईँले पनि भनेको छ।
सोधेको तपाईँलाई मेरो पैसा यति आएको भाइ भनेर सोधेको छु
अझ म त कसैले,
पुण्य पनि परेको छ
नि।
अनि तपाईँले प्रमाण बिना चाहिँ तपाईँले हामीलाई किन
कुरा, तर मैले
मैले सर कसैले मलाई हामीलाई टाइम्स खबरलाई दोष लाउनलाई भाँड भैलो गर्दैछ कि हेमाजीसँग भनेर 2 हप्ताको टाइम दिइसकेँ क्या मैले।
भन्नुभयो त पैसा खायो भनेर? त्यहाँको रेकर्ड सुनाइदिन्छु नि त, म सुनाइदिन्छु नि त त्यहाँको। प्रमाण छैन, प्रमाण छैन। अनि अस्ति मिडियामा आएर किन पैसा खायो भन्नुभयो तपाईँले?
खोइ त
मेरो कुनै पनि मिडियाले पैसा खाएको छ भने मलाई पैसा बन्द आउन गरिदिनुहोस् भनेर म बोल्छु भने हो।
मैले कसैले मलाई फसाउँदैछ कि भनेर 2
अब टाइम्स खबरको नाम दिनुभएको हो कि होइन भन्ने कुरो म देखाइदिन्छु नि त, तपाईँलाई प्रुफ ल्याउँछु नि त।
ल ल ल, लिएर आउने खोइ कहाँ लेखेर देखाएको छ, कहाँ रहेछ प्रमाण, लेखेको क्या हो?
ऊ पनि कता गयो त्यो विनिता बहिनी पनि कता गयो? उसलाई पनि भनेको छ टाइम्स खबरले पैसा खाएको भनेर भनेको छ नि त। हामीले भनेको हो कि होइन कमलजी? टाइम्स खबरले पैसा
उहाँ खोइ त्यो बहिनी
खोइ विनितालाई बोलाउनु न त, कहाँ
खाएको भनेको हो कि होइन? ल भन्नुहोस् त।
पुण्यले भने हो।
कतिखेर भनेको रहेछ,
त्यसपछि मैले चाहिँ फोन गरेर पुण्यलाई, त्यसपछि मैले भन्दा पुण्यलाई बोलाउनु होइन,
भनेर भन्दै हो, तिमीहरूलाई आरोप लागेको छ भने
बोलाउनु त यहाँलाई।
त्यसमा 6वटा युट्युब छ भनेर भने पनि थियो, त्यसमध्ये तँ
पुण्यजीलाई बोलाउनु न त यहाँ। मैले
भाग्यो टोइलेटमै बिहोस हुनुभएछ क्या, उहाँ त आज आउनु नै भएको छैन।
पनि पर्छस् भनेर मैले जानकारी आएको थिएँ।
पुण्य सरलाई एकताल खोजौँ है, उतापट्टि
उहाँ रहेछ सबैतिर भाँड भैलो बनाउने, उहाँ रहेछ, मलाई थाहा भयो के।
सबैतिर बाँड भयो हो।
उहाँ कहाँ जानु न दिदी, खोजेर ल्याउनु न के प्लिज।
फोन गर्नु न, फोन गर्नु।
आज त यो छिनोफानो गर्नुपर्छ के, यस्तो कति खाइ नखाइ पैसा दिएको छु क्या मैले।
पुण्यजीले पनि त्यत्तिकै हावा आरोप लगाएर हिँड्न पाइन्छ त।
त्यो जलेको भाइ शिशिरसँग हुँदा मसँग भाडा तिर्ने पैसा थिएन। 1.5 वर्ष अगाडि रुमको घर भाडा 50,000 मगाएको रेकर्ड छ। त्यतिखेर मैले त्यो भाइलाई लगेर 3,000 पैसा दिएको छु क्या, त्यो जलेको भाइलाई।
तपाईँ चाहिँ सक्यो सकेन भने छलफल हुँदैछ, पुलिस चाहिँ आउँदैन, तपाईँ चुप लागेर बस्नु। तपाईँ आरोप लाउनु तपाईँ होइन, तपाईँले अहिले आउँदैछ त एकछिन रोक्नु नि, तपाईँ किन आत्तिनु भएको छ?
छिटो गर्नु नि त, यहाँ हाम्रो पनि आफ्नै प्रब्लम हुन्छ।
तपाईँको मात्रै प्रब्लम हुन्छ, हाम्रो प्रब्लम हुँदैन।
हामी पैसा बुझाउन आएको,
पैसा बुझाउन आएको, आरोप लगाउँदै तपाईँ हिँड्ने को त नि?
अझ मैले मेरो बुढालाई के भन्छु भने पैसा नदिउ, हामीलाई कहाँबाट हुन्छ 1000 1500 4000 5000 दिनलाई, पैसा नदिउ, यिनीहरूको समस्या पो देखाइदिने, दुःखको कुरा देखाइदिने हो भनेर कति भन्छु क्या उसलाई मैले।